Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Raja भाइ र बिच्चु भाइको battle, होइन? So from Street Hip Hop, it's on premiere, अझै कम्प्लिट भएको छैन क्यारे। Anyway, बिच्चु भाइले मलाई ट्याग गरेको थियो अरे that I can't break down 70% of this भनेर। जस्ट मलाई मन पनि छैन, मलाई गर्न पनि मन छैन यार भाइ। It's just like म आफूले जे बुझ्यो त्यो कुरा मान्छेहरूलाई बुझाउन खोज्ने हो। म दाबी गरेर हिँड्दा पनि होइन कि म सबै बार्स ब्रेकडाउन गर्नु सक्छु सबैको, त्यस्तो छँदै छैन। It's just मैले जे बुझ्छु त्यो बुझाइदिएर हो। It's not like नभए या ह्यासट्याग ब्रेकडाउन लेख्थेँ ह्यासट्याग रियाक्सनको सट्टामा हरेक भिडियोमा। पहिला राखेँ पनि, त्यसपछि मैले आफैले आफैलाई हेरेँ पनि अनि बुझेँ it was not necessary भनेर, किनभने मैले कतिवटा बार्स कतिवटा ठाउँमा मिस गरेको पनि थिएँ। जुन जुनमा ब्रेकडाउन भनेर लेखाएको थिएँ त्यहाँतिर पनि कतिवटा बार्सहरू मिक्स गरेको थिएँ। So yeah definitely it's not necessary. So yeah म 70% ब्रेकडाउन गर्न सक्दिनँ होला। सो या मैले जे बुझ्छु म त्यही बुझाउँछु है त केटाकेटी। त्यही भन्दै let's get the reaction part. के हो साउन्ड? ए ओके,
बिच्छुको rap that is new चिज, ब्याटल ऱ्यापर। तर मलाई लाग्छ rap is music. I imagine too lit, गर्छु राइमको magic music and my fancy movies. I battle with one G, then again G, again G, again G, again G. I made my career a Japanese movie.
Genji Japanese movie. Sound चाहिँ अझै त्यस्तै नै रहेछ, बट या ठिकै छ।
G, again G, again G, again G. I made my career a Japanese movie. अनि यो ऱ्यापको एडिक, यस्ताको त हात बान्नुपर्छ। मैले हान्यो भने चारवटा बार यसले पाँच हान्नुपर्छ, किनकि यसलाई साथीसँग बसी धाक लाउनु छ नि त। आफूलाई जिनियस या बेस्ट अफ the best सोच्ने यस्ता ऱ्यापरलाई पन्चले हेडसट होइन किक आउट हानेर लात हान्नुपर्छ। आज नि हुँदैछ र बेड ब्याटल, तर म भन्छु fuck debate, I am the best rapper, fuck debate. म जादुगर ऱ्यापर पार्छु गायब, जस्तै यो राइममा फर्स्ट I certificate. मलाई मेरो मम्मीले जन्म दिनुभयो, केही समयपछि यो इन्डस्ट्रीले बुझ्नेछ I'm God gifted.
पख एकैछिन।
Fuck debate. म जादुगर ऱ्यापर पार्छु गायब, जस्तै यो राइममा फर्स्ट I certificate.
जस्तै यो राइममा फर्स्ट I certificate. Wait,
तर म भन्छु fuck debate, I am the best rapper, fuck debate. म जादुगर ऱ्यापर पार्छु गायब, जस्तै यो राइममा फर्स्ट I certificate. मलाई मेरो मम्मीले जन्म
certificate, I don't know, सर्टिफिकेटको I निकाल्यो भनेर हिसाबले भने हो कि यस बुझ्दैन रहेछ मैले।
दिनुभयो, केही समयपछि यो इन्डस्ट्रीले बुझ्नेछ I'm God gifted. थाहा छैन कति दिन भयो तँलाई सम्झिँदै मैले भित्तामा थुकेको। तँलाई मलाई भिडाउनु कसैको प्लान हो सोल्टी होइन, सोल्टी हाम्रो नाम चिट्ठामा थुतेको। किनकि कसैलाई थाहा छ त त्यो बोल्छ जुन म सुन्न चाहन्न, किनकि सस्तो हिंसामा डुबेको। तर म त्यस्तो बाजको तिर फाल्छु जुन तिनीहरूको टाउको माथिबाट जान्छ, अनि तिनीहरूले चाहिँ सोध्छ मैले निशाना चुकेको।
लाइक जुन चाहिँ बार जान्छु त्यो you want understand, त्यो टाउको माथिबाट जान्छ, बट या तिमीहरूले सोच्छौ मैले चुकेको।
टाउको माथिबाट जान्छ, अनि तिनीहरूले चाहिँ सोध्छ मैले निशाना चुकेको। त केवल ऱ्याप हान्छस् अनि विदेश कन्सर्ट गर्नको लागि फ्लाइट खोज्छस्, तर हामी स्ट्रिट हिपहप फ्यामिली ऱ्यापरहरूको लागि बनाउँदैछौँ aeroplane. Am I right brothers?
तर धेरै युज भइसक्यो यार राइट ब्रदर्सवाला लाइन। अस्ति नै कसले थियो ब्याटल स्ट्रिट हिपहपमै दुईजनाले दुईचोटि भइसक्यो अरे।
Am I right brothers? मलाई बाल छैन तेरो ग्याङ स्याङ, म सबलाई पारिदिन्छु ल्याङ फ्याङ। म तँलाई हान्दिनँ झ्याम झ्याम, यसरी हान्छु कि केन्ड्रिक नसुने अडियन्सले नि भन्नेछ damn damn.
Nice nice, bars त राम्रो हुन्छ बिचुको। या केन्द्रिकको गीत ड्याम।
ए सर्ट भएको छ।
बाबु त किन यति साह्रो टोला, यसले भित्तामा ठुक्ने कुरा गर्छ साला, खाँदै छिस्क्या हो भोला। य
रिभर्ट। एक त राजा ऊ के अरे पिबिबीको विनर पनि हो होइन, डेफिनेटली ब्याटल्सहरू धेरै गरेको छ यो मान्छेले पनि। This was a nice matchup एक्चुअलमा होइन। बिछु पनि एक हिसाबले धेरै ब्याटल गरेको छ, धेरैजनासँग ब्याटल गरेको छ, राजाले पनि धेरैजनासँग ब्याटल गरेको छ। एक हिसाबको this was a nice matchup honestly.
ठुक्ने कुरा गर्छ साला, खाँदै छिस्क्या हो भोला। य बिच्छुको 20 भन्दा 20 गुणा विषालु बार्सले ब्लास्ट बिच्छु बिच्चोबाट बार्सको विशाल ब्रह्मास्त्र बरकरार वर्षात बनाउँछु बर्बाद। बार्जन बार्सको विजेता यानि यो बिदाको बाउ को यहाँ बाबुको बाजुमा बिच्छुलाई बिलाइदिने म बालुवा बारुलाको विशाल बथान बनी बार्सले बाइट गर्दा बिच्छुको विषले नि भिडन्त गर्न भ्याउँदैन। मजाक गरे होइन बाबु, म बोल्छु जहिले रियल सिट, त बिच्छुलाई काँचे चपाइदिएर पचाइदिन्छु। आज जस्तै म म्यान भर्सेस वाइल्डको Bear Grylls.
Beer peace. That was nice, that was nice. Bear Grylls reference okay, त्यो राम्रो थियो। प्लस पहिला पनि राजाको चाहिँ एल्ट्रेसन चाहिँ अलि स्ट्रङै छ, not gibberish alteration हाल्नुभन्दा पनि काइन्ड अफ पोइन्ट एल्ट्रेसनै हान्छ होइन, एल्ट्रेसनहरू चाहिँ राम्रै हान्छ।
या आज बिना सल्लाइ तल्लाई जल्लाई दिन्छु र सबिनको बिन रहँदैन, मात्र यो जलेपछि बाँकी एसमा हुन्छ। राजा कोहीसँग ब्याटल गर्न डराउँदैन, जसले च्यालेन्ज गरे नि मेरो एन्सर जहिले नि एसमा हुन्छ। हामी दुवैलाई एउटै प्रश्न, ब्याटल जित्न के आधार चाहिन्छ? यो भन्छ ब्याटल जित्ने आधार एसमा हुन्छ, म नि भन्छु ब्याटल जित्ने आधार एसमा हुन्छ। हामी दुवैको एउटै उत्तर तर अर्थ फरक। जस्तै मेरो एउटै शब्दको अर्थ पुग्छ 10तिर, यसको उत्तर थियो भाग्य, तर मेरो मस्तिष्क। या
That's a nice one, bro. Okay, तर स्ल्यान्ट युज गरेको, स्ल्यान्ट के अरे प्रोनाउन्सिएसन युज गरेर नाइसै थियो। अब यसमा हुन्छ होला, एसमा हुन्छ होइन, that was nice. तर या यसले चाहिँ लकको कुरा गरिरहेको थियो, मैले चाहिँ मस्तिष्क। That's a good one, that's a good one
10तिर, यसको उत्तर थियो भाग्य, तर मेरो मस्तिष्क। या मस्तिष्क र यसको उत्तर हेर्दा लाग्ला यो अरूभन्दा विशेष छ र 20 एस त भइहाल्छ नि, किनकि बिच्चुको जसले नि 20 एसमा हुन्छ।
हुन्छ। आ आ ब्रदर नाइस।
या
20 एस 20 एसमा हुन्छ।
यो मेन स्ट्रिममा आफू खतरा ऱ्यापर भएको गर्दै बस्छ ड्रिमिङ, तर तैँले बिटमा ऱ्याप हानेकै सुहाउँदैन, जस्तै हानेको जाडोमा स्विमिङ। र त मेन स्ट्रिममा होइन, जहिले पनि अन्डर ग्राउन्डमै हुनेछस्, किनकि बिच्छुको वासस्थान भनेकै बालुवा मुनि। मेरो कला तैँले ढोक्नुपर्छ, जस्तै मेरो कला लाती त्यो ब्राह्मणको नास्टोसँग ब्याटल पर्दा बिच्चु बिच्चोमै छोडेर हिँड्यो। ब्याटल ऱ्यापर साला प्लेटफर्मको वास्ता छैन, जस्तै यसको लागि यो प्लेटफर्म साथीको सामान हो। अनि यस्तो मुजीले नि पेमेन्ट लिन्छ अरे हो ब्याटलमा, पेमेन्ट लिने गरेको छस् भने पनि आजबाट तेरो रेट घटिनेछ भाइ, तेरो लागि म आज आशिका तामाङ हो। यस्ता यस्ता रुन्चेले ब्याटल हानेर अरे सिन खाने, सिगाने त हुन्छस् घायल मेरो कलमको सिन्काले, सुन्काले त बिचु भन्दा खतरा ऱ्याप हाल्न मेरो घरको सुगाले, यसको बाउबाजेले सिकाको उखान रे खानी मुखलाई छेक्दैन रे जुङ्गाले। ठिक हो, त्यसैले आज यो ब्याटलमा राजा यानि कि बवन्डर खान आछ, तर अफसोस घाँटीहरू हाड निल्नु यो उखान सिकाउन बिर्सेछ तेरो पुर्खाले। मसँग ब्याटल भनेको दिनदेखि यसको मुखबाट हराएको छ रौनक, किनकि यसलाई नि थाहा छ राजाले यस्तो फेल्छ अपोनेन्टलाई, सब अडियन्स हुन्छ कन्फ्युज, यो ब्याटल हो कि पोन हब। ऱ्याप छोड्दे, तँलाई बरु काम दिन्छु, त्यसको लागि get down on your knees, blow job, A sorry bro job गर्नु छ भने गोजी भर्न, र तँलाई कुकुर जस्तो काम दिन्छु। अनर्थ नसोच, मतलब लोयल भएर बस्नु पर्यो डगी जस्तो, तर पोजिसनमा तलब ए तलब
अहिलेसम्म सेक्स पोजिसनै लगाइरहेछ ब्लो, अब सेक्सकै कुरामा ब्लो जबदेखि डगी यता उति। अब
बुझाउँछु तेरो दिदीलाई, पठाइदिए दिन्छु उसलाई 69 ठाउँ चेन्ज गरी घरी घरी लडी बढी मेसिनरी सामानले काम गराउँछु। अलि अलि वर्षपछि भन्छ एउटा बालकले, के थाहा छ मासाले स्ट्रिट हिपहपमा खतरा पेलेको रहेछ मेरो मामालाई मेरो बाबाले। पानी हान्छु है।
फ्यामिलीतिरै गयो जानु त अब, तर स्किम चाहिँ सेक्स पोजिसनवाला युज गरेको छ, which is nice. फ्यामिलीतिर जानलाई नाइस भनेर नि मैले फेरि।
ए म जित्छु किनकि मेरो सब बुझ्छ कला अनि मजबुत छ खुबी। हामीले सब बुझ्छ मात्र तेरो गफ हुन्छ बुझिस्। मेरो बार सत्य हार जस्तै मजदुरको मुखी। फर्स्ट राउन्डको बार्सले यसको मुख भयो कालो मुजी। झन् 3 राउन्ड हान्दा त दर्शकलाई लाग्ने छ कि यसको मुख भन्दा सेतो होला गङ्गुको। Time.
Time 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 time. Yep. ल, सेकेन्ड राउन्ड,
Fuck.
Second bar Bichchhu.
भन्दिनँ म के पनि, त्यो लास्ट बार्सबारे भन्दिनँ, you guys understand होइन, बट या
मेसिनरी भनेको थिएँ है,
तथास्तु।
मसँग त्यस्तो ब्याटल नखेल भनेर मैले मान्छेहरूलाई कति भन्ने। म हान्न सक्छु बार्जहरू थरी थरी, तर त मलाई जिस्काइरहेको छस् घरिघरि, त्यसैले म तँलाई काट्छु बिना उपकरण, त्यही पनि काटिदिन्छु म तँलाई मसिनरी।
ओके, रिबटल नाइस,
त केवल त त्यस्तो ऱ्यापर हो जसले गर्छ सो अफ, आफूलाई मात्र सोध्छ, आफू मात्र डोब्छ, अनि त्यसपछि ब्याटलमा आएर बढी खोक्छ। म गर्छु ऱ्यापर उडाउने काम, यो चाहिँ गर्छु ब्लोजअप।
रिबटल दिइरहेछ। Okay, nice nice nice.
बिच्छो versus ल्याबो सिटी, नेमे योङ्गिन, कोइन्जे, न्यास्टो, एक्सभब। म त दामी ब्याटल खेला ऱ्यापर, त दुई चारजना मान्छे ल्याएर ब्याटल जित्ने ऱ्यापर, त ऱ्यापर जस्तो ऱ्यापर, I mean ऱ्यापरहरूको स्याम्पल। थोरै व्याकरणमा ध्यान गर, तेरो दाइको ब्याङ्गर माथि ब्याङ्गर। मेरो राइम्स बार्सहरू हार्डकोर डेन्जर, भाते झोले त जाटको ट्याङ्कर, त पाब्लो ग्याङ्स्टर पछि आएको क्यान्सर। शनिको दृष्टि छ तेरो कलममा अनि तेरो टाउको ज्यानभर, त्यसैले यो ऱ्यापरसँग बार छैन, हेर्दै देखिन्छ यो बारको डान्सर।
यो ऱ्यापरसँग बार छैन, हेर्दा देखिन्छ यो बारको डान्सर।
यो ऱ्यापरसँग बार छैन, हेर्दै देखिन्छ यो बारको डान्सर।
बट एउटा कुरा चाहिँ लाइक अब बिछुले धेरै गरेर हुन्छ, which is nice. बिच बिचमा पनि it's like different वर्ड्सहरू खेलाएर बसिरहेको हुन्छ, जस्तै अघि यो ऱ्यापर जस्तो ऱ्यापर होइन, त्यो चक्लेट यताउति ऱ्यापरवाला ऱ्यापर, सो लाइक जस्ट बिच बिचमा घुसाउने वर्डहरू चाहिँ घुसाइ नै हुन्छ, which is nice about him, त्यो गरि नै हुन्छ।
कलममा अनि तेरो टाउको ज्यानभर, त्यसैले यो ऱ्यापरसँग बार छैन, हेर्दै देखिन्छ यो बारको डान्सर।
ओ बार छैन, बारको।
गर्छु राइमको जादु, I'm strange, गुमेको जति फिर्ता ल्याउँछु। This is my end game and then I will have my life begin. हुर्किन्छु फेरि सब गुमाउन, life cycle man, in lyricism I'm insane. छ मसँग साहित्यिक ज्ञान, यो जस्तो चाहिँ हावा दिन्छस् जस्तै लाइक बिग फ्यान, त जस्तो चाहिँ हावा दिन्छस् लाइक बिग फ्यान। यो बार्सको खेलमा सबजना प्रहार गर्छन् हावामा, and I'm fighting plane.
यो मान्छेको बार छ क्या, तर एउटा बारलाई कन्टिन्युटी चाहिँ दिनुपर्छ। I think started off with Doctor स्ट्रेन्जवाला उयो होइन, लाइक एन्ड गेम स्ट्रेन्ज होइन, लाइक अनि त्यसपछि फेरि बिग फ्यानतिर गयो। एउटा स्किमलाई कन्टिन्युटी दिएको भए एटलिस्ट मान्छेलाई पनि बुझ्न सजिलो हुन्थ्यो, मान्छेलाई पनि मन लाग्छ क्या। यो स्किपिङ त्यो पञ्चै ल्यान्ड नभइकन यो स्किपिङ लाइक यत्तिकै लाइक के अरे स्किम्सहरू पनि यत्तिकै स्किप गरिदिइरहेको छ क्या।
जादु, I'm strange, गुमेको जति फिर्ता ल्याउँछु। This is my end game and then I will have my life begin. हुर्किन्छु फेरि सब गुमाउन, life cycle man, in lyricism I'm insane.
अब लाइफ साइकल फेरि घुमाउँछु होइन, त्यो पनि
छ मसँग साहित्यिक ज्ञान, यो जस्तो चाहिँ हावा दिन्छस् जस्तै लाइक बिग फ्यान, त जस्तो चाहिँ हावा दिन्छस् लाइक बिग फ्यान। यो बार्सको खेलमा सबजना प्रहार गर्छन् हावामा, and I'm fighting plane,
fighter plane हुन्छ होला।
fighting plane. मलाई बाल छैन which the best, म त राइम्स मात्र हान्छु, स्विजरल्यान्ड राइम्स मात्र। त चुइगम जस्तो फेक ऱ्यापर मुखको चुइगम फेक, तर म त जस्तो होइन, किनकि तेरो हरेक ब्याटलमा हुन्छ उही कन्सेप्ट। धेरै फुइ नदे, यदि 50जना डोप ऱ्यापर छ भने 98% ऱ्यापर त जस्तो भेटिन्छ, बाँकी म नै हो त्यो 2%।
Nice nice nice.
म एक्लो जितको परिभाषा हो, I am the one. त ऱ्यापर जस्तो ऱ्यापर, जस्तै त्यो ग्याङ्स्टर जसले बोकिन्छ प्लास्टिक गन। राशिद नेजमेदिनोभ र मिखाइल ताल, म आएपछि म्याजिक अन। मेरो पेन र कापीले गरिरहेको छ अनलिमिटेड सेक्रिफाइस, मलाई खतरा बनाउन, मलाई अगाडि बढाउन, cause I'm the passing pawn. Rhyme मेरो म्यासिन गन, राइम पुग्छ सिधै केटिएमदेखि वासिङटन। त हेर म जन्मेको आगो बनेर, जस्ट वाच मी बर्न।
Me burn.
यो बार्ज अन बार्सको winner, congratulation bro, you occupied some space in rap. सोचिरहेको थिएँ यो बारे सकभर नबोलौँ, तर त्यत्रो लामो यात्रा गर्दा पनि तेरो सोच फराकिलो छैन, त उचाइ छुन सक्दैनस्, त्यसैले कम गर तेरो volume. Time.
Time, time, time.
फ्रिक्वेन्सिजमा गएर
Time.
Time, time,
एउटा कुरा चाहिँ I think like yeah definitely उसले धेरै सोचेर लेखान चाहिँ लेखाएको छ, बट अब त्यही हो, क्राउडले रियाक्ट नदिएपछि अलिकति ऊ चाहिँ जान्छ क्या, त्यो एनर्जी नै लो चाहिँ फिल हुन्छ क्या उसको पनि, उसको एनर्जी लो नै फिल भइरहेको छ मलाई यहाँ। अब राजा भाइ आउने बित्तिकै यो भाइको त यसै पनि एनर्जी डेन्जर छ होइन।
time, time, yep. ल अब सेकेन्ड राउन्ड, सेकेन्ड भर्स, राजा।
राजाले जित्यो भन्नेहरू सबै हात माथि गर त। खोइ त राजाले जित्ने हो भन्नेहरू सबै हात माथि गर त। यसले भन्यो स्विजरल्यान्ड हो त, बिच्चु होइन स्विजरल्यान्ड, जुन नेपालमा स्विजरल्यान्ड काल्पनिक मात्र।
म त प्रचण्डज्यूले भन्नुभयो कि ओलीज्यूले भन्नुभएको थियो यो डाइलग, त्यही रिबाट लाउँछु कि सोचिरहेको थिएँ, बट ठिकै छ।
बाबु राजा हो सेफ अली बिच्छु र यसले व्याकरण आउँदैन भन्यो। बाबु ब्याटल ऱ्याप व्याकरण हो भने म परे नेपाली टिचर। यो खेलमा तेरो ड्याड म यो आफूलाई ऱ्यापर भन्छ तर ब्याटलदेखि डराउँछ, जस्तै यो आजकलको छप्रीहरू जो म्युजिकली मात्र ग्याङ्स्टर, त्यही माथि आज मेरो बार जति ब्याड बल तैँले जति लगानी शब्दले चार छान्दा उडी आकाशबाट 500 मिटर पर हुन्छ तेरो ल्यान्ड। कच मेरो शब्द बनिया छ आज क्रिस गेलको ब्याट फर this battle, त्यसैले म्याटर गर्दैन तैँले जस्तो सुकै बल लगाइनी सर्ट हान्छु भुम्रा पारामा म तीव्र। क्रिकेटको कुरा भइरहेको छ होइन, ल सुन त
ए क्रिकेटको कुरा भइरहेको छ, so congrats to RCB man. योपालि नभए नभए कुराहरू दामी भएछ। पिएसजीले पहिलोचोटि जितेको छ च्याम्पियन्स लिग, आरसिबीले जितेछ पहिलोचोटि आइपिएल, टोटनहमले युरोपियन कप केही भयो भने जितेको छ after a while, major trophy जितेको छ आफ्टर अ वाइल, ह्यारिकेनको हातमा परेको छ जे भए पनि। अन्त too many new things I think. अब एनबिएमा नि केही नयाँ कुरा भइदियो हुन्थ्यो, though I have not watch NBA यो सिजनको त। बढिया राम्रो भएको छ, एउटा पिएससीको ठाउँमा आर्सनल भइदियो हुन्थ्यो भने दिमागमा त खराब। के टिमलाई सपोर्ट गरेको छु मलाई थाहा नै छैन। एनिवे या क्रिकेटको हो धेरै बुझ्दिनँ म, जस्ट बुमराह सुने, क्रिस गेल सुने, त्यति भए पुग्यो।
लगाइनी सर्ट हान्छु भुम्रा पारामा म तीव्र। क्रिकेटको कुरा भइरहेको छ होइन, ल सुन त जन्मिनु हुने बाबाआमाको गल्ती जुन सच्चाएर कहिले नि सच चिन्न।
सचिन ओके,
यसको बोली जहिले फेक, जस्तै केटीहरूको स्टेटमेन्ट जुन भन्ने गर्छन् फर्स्ट डेटमा बेब I'm still virgin. या र तेरो पारा देख्दा रिसले मेरो हिट शर्मा पुगिसक्यो, त्यसैले आज यो तरबार सरी माइक बोकी आज यो वीर आँट खोली शब्द ध्वनिले प्रहार गरी तेरो टिकट काटिनेछ माथि जाने र आजको ब्याटल पछि खतरा बदनाम हुनेछस् त जस्तै सन्दीप लामिछाने,
ए रोहित शर्मा।
ओए
बिचतिरको उयोहरू चाहिँ अलि रिच नै लागेको थियो, जस्तै अब त्यो रोहित शर्मावाला र विराट कोहलीवाला त्यो अलिकति रिचै लागेको थियो, बट एन्ड पन्च नाइस।
खतरा बदनाम हुनेछस् त जस्तै सन्दीप लामिछाने।
ओए क्रिकेट, क्रिकेट।
ब्याटलमा मलाई कसैले दिन सक्दैन टक्कर, किनकि म जस्तो ऱ्यापर एकदम रियर, जस्तै नेपालमा पोर्न स्टार र त जस्तो ऱ्यापर छ्याप छ्याप्ती भेटिन्छ भाइ, जस्तै नेपालमा भ्लगर। फकल यो बार्स कर्स तेरो बार छैन हाड जस्तै बुढा बाजेको लक्कर। यसको बार्स केही बुझिँदैन, मतलब यसको लेखाइ मात्र डक्टर हुलिया कन्डक्टर। ब्याटलमा मेरो माइन्ड इन्स्ट्रक्टर अफ डिस्ट्रक्सन, यो हुन्छ चुपचाप चाहिँ मूर्ति कला जब मेरो पर्छ मिलाएर शब्दको स्ट्रक्चर, यो माथि हान्दा यो हुन्छ जिउँदै statue like I'm the sculpture.
जसले बनाउँछ मूर्ति, जसले बनाउँछ मूर्ति यो राति लासिक हुन्छ अनि बुढी भाटा गई मस्त पड्काउँछ, चुस्छ, मोल्छ अनि च्यापेर सुत्छ, तर बुढी होइन सुर्ती।
Sculpture.
कहानी किन त सुन्ने हो कहानी
That's a creative one. That's a creative one.
सुर्ती। कहानी किन त सुन्ने हो कहानी। म तेरो बुढीलाई वाइट बनाइदिन सक्छु इभन विदाउट सावर। अनि त केही गर्न सक्दिनस् किनकि तेरो दुवै मुनि अनि माथिको चुट्या छ तार, त्यसैले सेटिस्फाई बनाउन तेरो टावरमा छैन कुनै पावर। अनि मुजी केटी चाहिँ किन मुटु दह्रो पारेर भगाइस् जब राति त्यो चाहिँ दह्रो पार्न सक्दिनस् भने? मतलब यसको डिक हार्ड हुन सक्दैन, सफ्ट रहेछ, त्यसो भए तेरो डिक डिक होइन फ्लावर। बुझिस् तोर्पे? र भ्यालेन्टाइन विकमा अरूको लागि भ्यालेन्टाइन डे हुन्छ खास, तर यसको लागि rose day. Yeah rose day, rose day. सुहागरातको दिन यसको बुढी भयो डिप्रेस, किनकि खोल्दा यसको कोइलाको रूपमा त्यो ओइलाको फुल। या त्यही पनि यसको बुढीलाई is okay, अब खुसी नै हुन पर्यो, भगवान्ले मलाई जो भी दिएछ, तर ओके त कहाँबाट हुनु? यसको माउरी जस्तो भुनभुनाउने बुढी भुनभुनाउँदै त्यो दिन यसको फुलमा बस्दा रस निस्केन, गर्न पाइन उसले पोलिनेसन। या र त्यो दिनबाट यसको बुढी मतलब माउरी भुनभुनाउँदै अरूको फुलहरूमा रस चुस्न जान्छ।
Uh-huh.
अनि अर्को कुरा, आज राति त मेरो घरको फुलमा पनि आउने कुरा छ, त्यसो भए त आज उसले मस्त चुस्न पाउँछ। मैले भन्दा यो रिसाए जस्तो छ नास्तो दाइको ब्याटलमा जस्तै, चक्लेट दिन्छु बिच्छु नरिसाउ। र अर्को कुरा, यसले म्याथमेटिकल राइम हान्छ होइन, लसुन तैँले अहिले जति म्याथमेटिकल राइम हाने नि बेलुका मेरो बढ्नेछ बडी काउन्ट, किनकि माउरी आउने कुरा छ नि त होइन,
Boy, that's a good one. Shit. तैँले जति म्याथमेटिकल गरे पनि राति मेरो बढ्ने छ बडी काउन्ट.
राइम हाने नि बेलुका मेरो बढ्नेछ बडी काउन्ट, किनकि माउरी आउने कुरा छ नि त होइन। ल ए अनि यसको म्याथमेटिकल राइम होइन, म्याथमेटिकल राइमको कुरा गरौँ। नेपालको सिपेसमा हानेको थियो, आइजे भाइ त गाइदे बनाइदे राइमको लाइसेन्स रे, यस्तो हावा साहित्य भाइ कोरिदिन्छु फ्रिस्टाइलमै, नास्तो दाइको राइमले मुटु देप्रे दाहिने घाइते भात्यो, याद छ भाइ तँलाई केही त्यो दिन पोल्या थियो तेरो चाक जस्तै पोल्छ पाइसले। त्यसैले साहित्य भाइ त साहित्य बन्दैन ऱ्यापको लाइसेन्स, किनकि यो ऱ्याप हो भाइ होइन नि गाडी, त्यही पनि केही गरी बनाइहालिस् भने पनि तेरो ऱ्यापको लाइसेन्स खारेज गरिदिने म परे यातायात कार्यालयको कर्मचारी। यो प्लेटफर्म पाउँदा नि हान्न सक्दैन, चाहे स्टेज होस् या बेड, त्यसैले त ऱ्यापर होइनस् ब्रह्मचारी। तँलाई भस्मा पारी बसमा पारी बनाइदिन्छु तेरो लाइफ ड्यामेज, जस्तै कि त्यो ट्यापेहरूको लाइफ जो जाने गर्छन् सामान खान बसमा पारी। यो सबैको खुट्टा तानी जान खोज्छ फुत्त माथि होइन, मेरो पनि तान्न खोज्दैछ, ओए मुजी यसको हात काटिदिन्छु ल्या त चुलेसी, तर मलाई बाल फरक फरक, तैँले जति तान्छ राजा त्यति अघि जान्छ, जस्तै भाइ म गुलेली। Time.
Nice metaphor, nice metaphor.
Time, time, time. Yeah. Raw third round, first verse is on Bichu.
मलाई न राजाको आशा छ न राजाको दरबारको आशा। यसले स्विजरल्यान्ड बनाउने के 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 कुरा गरिरहेको थियो होइन अघि, त राजा भएर पनि बोलिरहेको छ सरकारको भाषा
Ah, nice, nice. So यो वाला रिबटल खोजिरहेको थिएँ म अघि, यहाँ आएछ।
थियो होइन अघि, त राजा भएर पनि बोलिरहेको छ सरकारको भाषा,
नाइस.
चिच्चाएर बोलिरहेको छ। देखिरहेको छु मैले यो फुर्ती झारेको यो ग्याङ्स्टर है, यो एकजना आएर यहाँ नाचिरहेछ, चार भाइ हेरिरहेछ र पाँच भाइ हेरिरहेछ र चार भाइ लुकिरहेछ, ठ्याक्क हुन्छ नि सुर्ती माडेको। सोच्दै होला धन्न मरेन, बल्ल हान्दैछु बार्जहरू टन्न भरेर, क्वालिटी बार्जहरू जम्मा गरेर, एक नम्बरको हुन्छ मेरो बार्जहरू गन्न पर्दैन। Street hip hop family bike rest of the rapper rest गर्दै बस, किनकि म चाल्दैछु मुभ, हामी के चल्न परेन
नाइस
तँलाई, हामी के चल्न परेन, तँलाई त केही भन्नै मन छैन, डिस पनि गर्नै मन छैन। राजा किन थाहा छ? किनकि तेरो राज्य कमजोर रहेछ, नत्र यसरी राजालाई सिपाही जस्तो अघि बढेर लड्न पर्दैन।
नाइस, यो चाहिँ राम्रो, यो चाहिँ नाइस, यो नाइस थियो। This is nice.
राजा त जा आफ्नो सिंहासनमा बस, अलि बलियो बन अनि आफ्नो राज्य सम्हाल, त्यसपछि म आउँछु तसँग भिड्न फलामको हात लिएर, अनि सबले भन्छ मलाई राजेश समाल।
राई समाल नाइस, हात फलामको।
यो अगाडि बढिरहेछ तर बिना सोच, त्यसैले यो आफ्नै लागि विनाश हो। एउटा तर्क प्रस्तुत गर्न चाहन्छु म आफ्नो विचारको। हामी जनतालाई चाहिएको राजा होइन, हामी जनतालाई चाहिएको विकास हो।
True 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 true. फेरि कहाँ छ विकास भनेर चाहिँ नबोल है।
त अति छाडा बोलिरहेछस् राजा, त आफ्नो नामको नाक काटिरहेछस्। मलाई थाहा छ त छाडाको साथ छाड्न सक्दैनस्। राजा यो दुईटा अक्षर लिएर त आफ्नो नाम राख्न सक्छस्, तर कहिले पनि राजाको नाम राख्न सक्दैनस्। अनि त जस्तो ऱ्यापरलाई चाहिएको छ पुरै देश, तर पाउँछस् आधाको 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 आधा भन्दा कम्ती। त्यो त केवल नामको राजा, तर यो ठाउँमा मेरो शासन चल्छ जस्तै म राणा प्रधानमन्त्री।
हो ओके
त सिपाही होस् किनकि गर्छस् त हात्तीको हातमा राखी भक्ति, तर म यो घोडाको भक्त।
अह
तर त सिपाही होस् किनकि गर्छस् त हात्तीको हातमा राखी भक्ति, तर म यो घोडाको भक्त जुन चलेपछि चिन्दैन राजा होस् या मन्त्री। एलिट्रेसन है। बिच्चुको बिसले बिलाउँछस् बिस्तारै, बोली मेरो ब्ल्याक होल, विचार गरी बोल नत्र बिगारिदिन्छु ब्याकबोन। त बाघ होइन बास हो, यहाँको बाल छैन बोसको हो, किनकि बार्स मेरो ब्याक फोर्स।
अह नाइस नाइस।
ऱ्याप छोड, हिपहपको
यो गर्न खोजे पनि त हामीलाई जस्ट थर्ड राउन्डमा चाहिँ मलाई एक्चुअल राम्रो लागिरहेको छ बिचुको, because it's more like name play पनि हानिरहेको छ, एउटा स्किममा बसिरहेछ हुन्छ अनि लाइक धेरै रिच आउट उयो वर्ड प्ले पनि छैन, ठिक्कको राम्रो छ। त्यो राजेश हमालवाला वाज भेरी नाइस। अनि जुन कुरामा राजाले आफूलाई स्ट्रङ सम्झिन्छ एलिट्रेसन होइन, त्यो कुरामा म पनि स्ट्रङै छु भनेर देखाइदिएको पनि छ। सो त्यो त्यस्तो यस्तो गरेर चाहिँ दामी लाग्छ।
नसाले तँलाई दिइरहेको छ ब्याड डोज। त राजा यानि कि लाउरे हुन खोजेको भए केही गर्नु पर्दैन, लेखेर आइज ब्ल्याक जोक्स। त राजा,
तर किन लाउरे दाइलाई राजा किङ अफ नेपाल ना भन्दैन नि त कसैले, होइन? इफ त्यो टाइटलै आएको छैन नि त दाइलाई त, आएको भए चाहिँ डिफ्रेन्ट कुरा हुन्थ्यो। तर
त राजा, तर तँलाई थाहा छैन सिद्धान्त राप्रपाको, तँलाई थाहा छैन सिद्धान्त राप्रपाको। त आफूलाई देख्दा पनि एकदमै लाज लाग्छ होला, किनकि पत्ता लगाउन सकेको छैनस् खास राजगद्दारको हत्याकाण्ड राजदरबारको।
नाइस
अनि म त नामले पनि बित्छु, कामले गतिशील छु। तैँले मलाई जित्नको लागि एकदम ब्रुटल भन्दा ब्रुटल बार्स लेखेर आउनुपर्छ, तर म त तेरो बार्समा यसरी हाँस्दै भनी जित्छु। Time.
Time time time.
Nice
यसले मलाई हाँस्दै जित्छ, जस्तै नास्तोको ब्याटलमा हाँस्दै घर गएको थियो होइन। या यसले के अरे मेरो ढाड भाँच्छु भने होइन, राजाले गर्छ मुजी यो सिन जति चेन्ज, त मेरो ढाड भाँच्न आइस भने म परे एनिमल इनभर्टिब्रेट्स।
nice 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 nice.
science त म्याथ
Rebuttals चाहिँ हान्दा चाहिँ केटाले।
टिचर साइन्सको बुझिस् कि बुझिनस्? अनि के अरे यसले अर्को के भनेको थियो अरे, यसले ए के अरे तैँले के भनेको थिइस् एकचोटि फेरि भन्दा मलाई। ए अँ मेरो ज्यान सानो यताउति होइन बाबु, ज्यान सानो भयो नि नेपपको म खल्ली हो, राजाद्वारा राजाको यो आज बलि हो। बाबु ज्यान सानो भएर के भयो त, मस्तिष्कबाट म छु बलियो।
नाइस।
यसको ब्याटल मैले नास्तो दाईसँगको हेरेको थिएँ होइन, त्यहाँनिर थाहा भयो कि यसको यो कति रुन्चे छस्, किनकि तैँले त्यहाँ देखाएको पारा बेठिक थियो। तेरो सोच तेरो नेपालको स्लिपेजको अडिसन जत्रो, अब सोच तेरो सोच अफसोस सानो कतिको, कसम खाइ भनिरहेको छु बत्तीको न थोप्रा तेरो गतिलो, तेरो सोच भन्दा ठुलो होला चाक मेरो बन्दीको। अनि बिच्छु जो ढुङ्गा बालुवा भित्र बस्छ, मतलब त ऱ्यापर भएर बिच्छु भइस्, कपडा भइदा भए भित्र बस्त्र पक्कै हुन्थिस् पेटीकोट। त एउटै टपिकमा अडिन सक्दिनस्, जस्तै त आत्मा परिस भड्किएको, तँलाई आज उपहारमा हार दिन्छु जस्तै आज तेरो बर्थडे हो, तँलाई आज यस्तो बार दिन्छु कि त हुनेछस् यतिको डिप्रेस कि जस्तै एउटा आमा जसको छोरा पङ्खामा छ लट्केको। त किन यति साह्रो पड्केको? तिहार त होइन आज, पड्किनलाई बिहारमा छैनौँ हामी, कि बिहारको साइलेन्सर हो तेरो मुख, त्यही भएर अघि त्यहाँ पसलनिर धुवाँ मुखबाट फ्यालिरहेको थिइस् दनदनी, तर त आफ्नो कलालाई मोडिफाई गर्छु भन्दै हट गरी मन परी गर्दै नहिँड बुझिस्, फेरि लिमिटभन्दा धेरै पड्किन खोजिस् भने तेरो अघि म परेँ ट्राफिक पुलिस।
नाइस.
या त ऱ्यापरको नाममा धब्बा होस्, एउटै लाइन थरी थरी ब्याटलमा युज गर्ने त ऱ्यापर होइनस्, घरको किचनको हर्लिक्सको डब्बा होस् जुन घरि घरि युज हुन्छ। दिमागको क्यापासिटी सानो तर पावर लाउँछ बेसी, त्यसैले कहिलेकाहीँ यसको दिमागको फ्युज उड्छ, जस्तै यो सिनको लिल बुद्ध। बौलाउनमा त यो र साकार दाजुभाइ जस्तो लाग्छ कसम से ब्रो। साकार बौलाउनुको कारण यमदाईको मरणले र यो बौलाउनुको कारण दिमागमा पर्ने गरी हानेको एमसी किङको थप्पडले हो, यसरी हानेको।
Ooh. Oh.
या कहिले टिचर, कहिले गार्ड, कहिले ऱ्यापर, कहिले यो कहिले त्यो, मन छैन तेरो स्थिरमा। सम्झिने सस योगदान मेरो जस्तै गोर्खालीको वीरता। म्युजियममा भेट्छन् अब हाम्रा ती ढाका टोपी जुन ढल्किने गर्थे हाम्रा पुर्खाहरूको शिरमा।
Siroma.
कुल ठान्छ जो पनि गाँजा तानी बिग्रदा, परिश्रम छैन अनि फल खोज्छ शीघ्रता। मैदान सखा तीव्रमा, शैतान मेरो जिब्रोमा, स्टकमा शब्द दुई बोरा, मिलेन लेभल बाउ बोला, म एक्लै तेरो बाउ छोरा, भिडन्त आज जे पर्ला भिड अन्त तेरो लेभलमा, सिद्धान्त भिन्न गेममा, कापी कलम बोकी टेबलमा, म मेरो भावना पोखाएर अडियन्सलाई त्यस्तो ठाउँमा पुर्याउन सक्छु जुन ठाउँमा त सक्दिनस् मलाई भन्दा हुन्छ केबल कार।
Ooh.
मेरो
Nice. राजा भाइ झन् खतरा भएर रहेछ पहिला नै, किनभने पहिला ओभर एग्रेसन मात्र देखिन्थ्यो, त्यो डेलिभरी पोइन्ट पन्च कति ठाउँमा मिस हुँदै पहिला हुन्थ्यो, बट यहाँतिर चाहिँ एन्ड पन्चहरू दामी हान्नु छ।
आजको दावेदार बिच्छु यानि कि रत्न पारको पाकेट मार, तेरो वाक्का वाक्का लाग्दो बार्स तर होइनस् त साकिरा। यसलाई बार्सले यहीँ सुताइदिन्छु जस्तै कि म आधी रात, यसको अनुहार हेर्दै लाग्छ he has no balance, त्यही माथि एनसिएलको ऋणमा होला, त्यसैले आज म यसलाई दिन्छु बार्सको भारी भारी चार्ज। टाइम।
Nice nice. दुईजना दामी ब्याटल ऱ्यापर हो। बिचको यस I think मैले 70% बुझिनँ नै होला होइन, डेफिनेटली होला। सो या त्यही हो, बिचले धेरै कम्प्लिकेट नगरे पनि हुन्छ, आफ्नो ठाउँमा अलिअलि कम्प्लिकेसन राख्नु भेरी नाइस होइन, त्यो like for certain percent of genius पिपुलहरूको लागि ल तिमीहरू बुझ भनेर सर्टेन राख्ने ठिक हो। But yeah I think sometimes वरिपरिको क्राउड पनि हेर्नुपर्छ, because उसकोमा क्राउड रियाक्सनै थिएन होइन, त्यो अब उसको लागि भने हो, त्यो लाइक यो रियाक्ट गर्नु यताउतिको लागि भन्यो भने जस्ट उसकै लागि नै भने हो, you would feel better होइन अलिकति त्यो कुरामा। राजा भाइ बवाल लान थाले झन् होइन, राम्रो गरिरहेछ। ब्याटलको लागि चाहिँ I think राम्रो छ। मैले फ्यु ब्याटल ऱ्यापर्सहरू देखिरहेको छु जो चाहिँ I hope battle ऱ्यापमै बसोस् फर अ लङ टाइम, अनि केही गरेर पैसा पनि कमाउन सकोस् त्यही थ्रु होइन। मलाई त्योवालाहरूमा चाहिँ राजा देखिरहेको छु एउटा होइन, अब बिगा के भन्छ यङ एल भाइ छ होइन, there are few other battle ऱ्यापर्सहरू होइन, नयाँ आएकोहरूमा, पुरानोहरू पहिलेदेखि ब्याटल गरेर होइन कि अब राजा पनि योवाला ब्याटल आएको बेला ब्याटलमा त अब भर्खर भर्खरै आएको हो नि त, सो त्यो हिसाबमा चाहिँ उनीहरू पनि त्यस्तो राम्रो चाहिँ लाग्यो मलाई। बट या अब के गर्छ आफ्नो ठाउँमा छ, but overall very nice battle, दुइटैले राम्रो गर्यो। बट मेरो लागि चाहिँ I would have given this to Raja if कसले जित्यो भने सोधिन्छ भने चाहिँ होइन, I would have said Raja. So त्यही हो। With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye-bye.